आज अलिकति मौसम सफा भइसकेपछि हामीले भटमासहरू फेरि काट्न चाहिँ सुरु गरेका छौँ। र हिजो अस्ति पहिला झरीभन्दा अगाडि काटेको भटमासहरूलाई ठाउँ ठाउँमा यसरी सुकाउँदैछौँ र कोही छानोतिर यसरी सुकाएका छौँ, कोही चाहिँ हामीले आँगनतिर पनि यसरी सुकाएका छौँ। र यसरी माथि घरको छाना छानामा र घरको यसरी छानामा कोही हामीले भित्रपट्टि पनि राखेका छौँ। र केही दिन लगातार पानी पर्यो, धेरै चाहिँ समस्या बनायो। अनि त्यसपछि अब मैले मौसम पनि हेरिराखेँ। तपाईँहरूले पनि यदि मौसम हेर्न चाहनुहुन्छ भने यो लाइभ वेदर भन्ने हुन्छ, त्यसमा गएर तपाईँले हेर्नुभयो भने ठ्याक्क तपाईँको गुगल अर्थ जस्तोबाट सर्लक्क बादल कहाँ कहाँ छ, के के छ भनेर प्रत्येक मिनट मिनटको अपडेटहरू त्यसमा चाहिँ लाइभ देखाइराखेको हुन्छ, जसले गर्दा हजुरहरूले बादल कता छ, कसरी हावा चलेको छ, कता कति टेम्परेचर छ, पानी पर्न लागेको छ कि छैन, सबै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। जस्तो मौसम विज्ञहरूले त्यही देखेर त्यही हेरेर उनीहरूले चाहिँ एपमा हाल्छन्, आज यस्तो छ उस्तो छ भन्नु भने हामीले डाइरेक्ट त्योबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। र मैले त्यसैबाट हेरेर अब उताबाट खारिँदै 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 आयो। अनि त्यसपछि अब यही पोखरा माथि र अलिकति हाम्रो यही स्याङ्जा माथितिर अलिकति हिमाली क्षेत्र र यही स्याङ्जा वरिपरि मात्रै हाम्रो चाहिँ अलिकति बादलहरू घेरिएको छ। र यसरी हेर्दाखेरि र यत्तिको बादल पनि फेरि खासै पानी पर्ने जस्तो डेन्सिटीमा यो छैन त्यति धेरै, र सबै बादलहरू जुटेको पनि छैन एकै ठाउँमा, केही बादलहरू मात्र जुटेको छ। त्यो अब हावाको प्रकृति हेर्दाखेरि आज चाहिँ हावाको प्रकृति सबै पश्चिम दिशाबाट उत्तर दिशातिर हावाहरू बगिराखेको अवस्थाले गर्दाखेरि र यो चाइनाको साइडतिर चाहिँ अलि बढी बादलहरूको घनत्व भइराखेको हुँदा जतापट्टि बादलको घनत्व बढी हुन्छ त्यति बादल जाने गर्दछ। त्यस कारणले मैले आफैले यो सबै आङ्कलन गरेर आजबाट यो सबै चाहिँ खोलेर मैले चारैतिर सुकाएर काम गरेको छु। र हाम्रो यहाँ भाउजूहरूलाई पनि बोलाएर अब यो भट्ट काट्न मैले लागिसकेँ होइन। अब भोलिबाट हाम्रो ठटाउने काम सुरु हुन्छ र तपाईँहरूलाई फेरि भट्टहरू चाहियो भने पनि मास त धेरै छैन, भट्टहरू चाहियो भने अहिले हामीले यो साल चाहिँ केही भट्टहरू बिक्री गर्दैछौँ। तपाईँहरूले गाउँको अर्ग्यानिक भट्ट खान पनि पाउनुहुनेछ। र यसरी अहिले मैले आफ्नो खेतीबारीको भोलि सम्झना पनि हुन्छ, यसरी खेती बृहत रूपमा खेती गरेको थिएँ। अहिले मैले यो सबै कुराहरू अब तपाईँहरूलाई देखाउन पनि हुने र सम्झना पनि हुनेको लागि मैले यो हजुरहरूलाई भिडियो खिचेर यहाँ अपलोड गरेको छु। र तपाईँहरूले अलिकति नजिकबाट हेर्दाखेरि हामी कोही ठाउँमा भट्टा हाम्रो फलेन, कति पनि बाक्लो भएको ठाउँमा र यसरी अलिकति सबै कुरो पातलो भएको ठाउँमा मिलेको ठाउँमा हाम्रो भट्टा खेती चाहिँ एकदम राम्रो छ। र सबैभन्दा राम्रो भट्टा खेती भनेकै हाम्रो यही बारीमा हो र एकदमै राम्रो, यो पनि बाँझोमै लगाएको डाइरेक्ट र एकदम राम्रो खेती हाम्रो यहाँ भएको छ। र भाउजूहरूले काट्दै हुनुहुन्छ लगभग लगभग। अब आज अब घाम छन् त्यति अझै त्यति घाम छँदै हामीले काट्न सक्छौँ। आमा चाहिँ यता बसेर हेर्नुभएको छ। गाउँघर पनि आज अलिकति दिनपछि घाम लाउँदा सबैजना रमाएका छन्, खेतबारीमा केही आशा पलाएको छ। र कतिको चाहिँ कुनिएमै धान उम्रिसक्यो, कतिको निनमै उम्रियो र कतिले जोगाउनु भयो भने मलाई पनि अलिकति चाहिँ घाटा चाहिँ बनाएको छ, 10-20 हजार जति घाटा चाहिँ भयो अब यो वर्ष होइन। अब अलिकति काममा पनि अब कामले गर्दाखेरि 10-12 हजारका खेताला बढी पनि लागे। अब झरीको कारणले कोही सुकाउनु पऱ्यो, कोही क्यार्नु पऱ्यो, डाइरेक्ट ठटाउन नि पाइएन, यी कुराहरू त रहे। तर अब हामी यसरी चाहिँ काम गर्दैछौँ। र तपाईँहरूले बाँझोमा लगाएको भट्ट राम्रै उत्पादन छ। यो सबभन्दा राम्रो उत्पादन भएको ठाउँ भनेको यही बारीमा हो। मेरो सबै जति पनि खेतमा उत्पादन भयो त्यति सबै उत्पादन चाहिँ यो बारीमा मैले फेरि उत्पादन पनि गर्दैछु। यही अपडेट गर्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। र झरीको कारणले अलिकति क्षति चाहिँ हामीलाई पनि पुऱ्याएको छ। हस्, धन्यवाद।